नमस्कार। हिन्दू, बौद्ध, जैन, बोन, सिख, प्रकृति पूजक, किराँत लगायतका सनातन परम्पराको संस्था सनातन धर्म महासंघ नेपालको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। सनातन धर्म महासंघ अघि भनिएका सम्पूर्ण सनातन संस्थाहरूको साझे सङ्गठन हो र सनातन धर्म महासंघको उपमहासचिव म श्यामकृष्ण सुवेदी यहाँहरूलाई पुनः नमस्कार गर्न चाहन्छु। सनातन धर्म महासंघले हिन्दू, बौद्ध, जैन, बोन, सिख, प्रकृति पूजक, किराँत लगायतका सनातन परम्परा, सनातन धर्मसँग सम्बन्धित संस्कृति, धर्म परम्परा, स्थान, धर्मस्थल लगायतको संरक्षण सम्वर्धन हुनुपर्दछ, यसको बारेमा अनुसन्धान हुनुपर्दछ र यसको निरन्तर अध्ययन हुनुपर्दछ भन्ने लगायतका विविध क्षेत्रमा कार्य गर्दै आइरहेको छ र यसको चाहिँ दिग दिग दिगसम्म संरक्षण हुनुपर्दछ र सबै पुस्ताले यसको उचित तरिकाले मान्न पाउनुपर्दछ, जानकारी राख्न पाउनुपर्दछ भन्ने सनातन धर्म महासंघको धारणा छ। सनातन धर्म महासंघ विशुद्ध सांस्कृतिक धार्मिक संस्था हो र यसले राजनैतिक विषयवस्तुलाई आफ्नो कार्यक्षेत्र नबनाए तापनि हाम्रो समाजमा भएका विभिन्न धार्मिक, सामाजिक, राजनैतिक पार्टी र विविध सङ्घ संस्थाहरूबाट नेपालको धार्मिक पहिचानलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा बडो चासो र माग, हाम्रो सनातन धर्म महासंघको धारणा के छ भन्ने विषयमा चासो दिन प्रतिदिन बढिरहेको छ र सनातन धर्म महासंघलाई उहाँले यो चासोका साथ सम्पर्क गरिरहनु भएको छ र यसै सिलसिलालाई, यसैलाई सम्बोधन गर्ने क्रममा सनातन धर्म महासंघ नेपालको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसी यो विषयमा निर्णय गरिसकेको अवस्था छ र सोही निर्णयबारे जानकारी गराउनु हुन म सनातन धर्म महासंघका प्रवक्ता श्री राजन अधिकारीज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। मिति 2078 साल फागुन 10 गते मङ्गलबारको दिन तपाईँ हामी सबैको साझे संस्था सनातन धर्म महासंघको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि यो अहिले वर्तमान स्थितिमा रहेको नेपालमा जुन किसिमको धार्मिक पहिचानको विषयमा विभिन्न सवालहरू उठेको छ, विभिन्न किसिमका कुराहरू अड्कलहरू हुने गरेको छ। यो विषयमा सनातन धर्म महासंघको उद्देश्य के हो, सनातन धर्म महासंघले धार्मिक पहिचानको विषयमा के विचार अथवा कस्तो खालको राष्ट्र हुनुपर्छ भन्ने विषयको बारेमा प्रश्नहरू उठिरहँदा सनातन धर्म महासंघ बोन, जैन, किराँत, हिन्दू, बौद्ध, सिख लगायत प्रकृति पूजक यी सबैको साझै संस्था भएको कारणले गर्दा हामीले उक्त विभिन्न किसिमका संस्थाहरूसँग, त्यो संस्थाका व्यक्तिहरूसँग, जिम्मेवार व्यक्तिहरूसँग छलफल गरी उहाँहरूसँगको विषयलाई कुराकानी गरी एउटा निर्णयमा पुगेका थियौँ र फागुन 10 गते सनातन धर्म महासंघले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। त्यो विषय आज यहाँहरू समक्ष हामी जानकारी गराउनेछौँ। धार्मिक पहिचानको बारेमा उठिरहेका र भइरहेका यो किसिमका अड्कलबाजीहरू अनि विभिन्न किसिमका मनगढन्ते विषयहरू कहीँ कतैबाट प्रभावित धेरै त्यस्ता विषयहरू तपाईँ हामी बिचमा छ। यो सबैलाई साभार गरेर सनातन धर्म महासंघ नेपाल, सनातन धर्म महासंघ नेपाल तपाईँ हामी समक्ष त्यो फागुन 10 गते गरेको निर्णयलाई नेपाललाई सनातन धर्म सापेक्ष राष्ट्रको रूपमा हुनुपर्दछ र त्यो नै सनातन धर्म महासंघको आधिकारिक निर्णय हो। यो विषय चाहिँ सनातन धर्म महासंघले अगाडि सारेको छ। अब हामीले राखेको यो विषयको बारेमा केही जानकारी र योसँग सम्बन्धित थप जानकारी सहित सनातन धर्म महासंघ नेपालका महासचिव यो विषयमा जानकारी दिनुहुन्छ। आजलाई यति नै, धन्यवाद।
नमस्कार। सनातन धर्म महासंघ नेपालका अध्यक्षज्यू, यस महासंघका पदाधिकारीज्यूहरू एवं उपस्थित महानुभावहरू, सनातन धर्म महासंघ नेपालको फागुन 10 गते को कार्य सम्पादन समितिले गरेको निर्णयका विषयमा यस संस्थाका प्रवक्ता श्री राजन अधिकारीज्यूले प्रकाश पारिसक्नु भएको छ। यो विषयलाई म अलिकति पृष्ठभूमिमा केही कुराहरू बताउन चाहन्छु। जस्तो नेपाल वर्तमान नेपालको संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्रका रूपमा परिभाषित गरिएको छ। वास्तवमा यस विषयमा नेपालको संविधान निर्माताहरू अत्यन्तै अन्यलमा छन् र यो धर्मनिरपेक्षताको विषयलाई लिएर उनीहरूमा चाहिँ एउटा दिग्भ्रमित छन् र यो एकदमै अन्यलको विषय बनेको छ र जनमानसमा एउटा अत्यन्तै रोषपूर्ण अवस्था छ। त्यसैले अब यो विषयलाई यो सनातन धर्म महासंघ नेपाल भनेको नेपालका सनातन परम्परा, संस्कृति, धर्मलाई अङ्गीकार गर्दै आएका हिन्दू, बौद्ध, जैन, किराँत, सिख, बोन, प्रकृति पूजक यी सबै नेपालका मौलिक धर्म, संस्कृति र परम्पराका अनुयायीहरू ती परम्पराहरूलाई अनुसरण गर्ने समग्र जनताहरूको एउटा प्रतिनिधि साझा संस्था हो। त्यसैले यस विषयमा हाम्रो धारणा के हो, हाम्रो आधिकारिक धारणा के हो भन्ने विषयमा व्यापक चर्चा परिचर्चाहरू, व्यापक विचार विमर्शहरू भए र हामीले तत्तत् सम्प्रदाय र तत्तत् मौलिक परम्पराहरूलाई अङ्गीकार गर्ने ती संस्थाहरू अथवा भनौँ त्यो एउटा समुदायका प्रतिनिधि व्यक्तिहरूसँग हामीले व्यापक विचार विमर्श गऱ्यौँ र त्यो व्यापक विचार विमर्शपछि हामी एउटा साझा निर्णयमा पुगेका छौँ। यद्यपि त्यसमा विभिन्न प्रकारका धार्मिक विकल्पहरू उठेका थिए। कसैले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, कसैले हिन्दू सङ्घीय गणतन्त्र हुनुपर्छ अथवा कसैले बौद्ध सापेक्ष हुनुपर्छ इत्यादि विषयहरू विभिन्न प्रकारका विकल्पहरू उठेका थिए। तर त्यस विषयमा व्यापक विचार विमर्शपछि हामी के निर्णय पुग्यौँ भन्दाखेरिमा नेपाल भनेको चाहिँ सबैको एउटा सनातन धर्म संस्कृतिलाई अङ्गीकार गरेको एउटा लामो व्यापक एउटा सुदृढ परम्परा भएको राष्ट्र हो। त्यसैले कुनै एउटै मात्रै विचार वा सम्प्रदायको प्रतिनिधित्व चाहिँ नेपालमा छैन। त्यसैले सबैको एउटा साझा संस्था भएको हुनाले र सबैको साझा विचार, सबै समुदायहरू अत्यन्तै मिलेर चाहिँ एउटा धार्मिक समन्वयका साथ नेपालमा बसिरहेको हुनाले हाम्रो सनातन धर्म महासंघले पनि यस विषयमा चाहिँ के हुनुपर्छ भन्ने एउटा साझा दृष्टिकोण बनाउँदाखेरिमा नेपाल चाहिँ सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने हामी त्यो निर्णयमा पुग्यौँ र हाम्रो कार्य सम्पादन समितिले त्यो निर्णय पनि गरिसकेको छ। र वास्तवमा अब यो हुन पनि के हो त भन्दाखेरिमा हाम्रो सनातन धर्म महासंघ नेपाल भनेको नेपालका, मैले अहिले पनि भने यो कुरा हाम्रा प्रवक्ताजीले पनि भन्नुभयो, हाम्रो महासचिवजीले पनि सुरुमा भनिसक्नु भएको छ कि नेपाल भनेको चाहिँ अथवा भनौँ यो हाम्रो जुन सनातन धर्म महासंघ हामीले जुन गठन गऱ्यौँ त्यो चाहिँ नेपालका समग्र मौलिक परम्पराहरू, यहाँको मौलिक धर्म, सिद्धान्त, संस्कृति, परम्परालाई, संस्कृतिलाई चाहिँ अङ्गीकार गर्ने सबैको चाहिँ एउटा साझा संस्था हो। त्यसैले यो एउटा कुनै पक्ष अथवा कुनै एउटा सम्प्रदायलाई मात्रै अङ्गीकार गर्ने अथवा सम्प्रदायको मात्रै प्रवर्धन गर्ने संस्था होइन। यो सबैको चाहिँ साझा संस्थाको रूपमा सबैलाई चाहिँ एउटा समन्वयात्मक रूपमा अगाडि बढाउने र नेपाललाई चाहिँ एउटा अत्यन्तै बलियो एउटा एकताबद्ध राष्ट्रका रूपमा चाहिँ उभ्याउने त्यो खालको धारणालाई अथवा त्यस किसिमको विचारलाई चाहिँ त्यसलाई चाहिँ अभियानको रूपमा नै अगाडि बढाउँदै आएको संस्था भएको हुनाले सनातन धर्म सापेक्ष राष्ट्रका रूपमा चाहिँ नेपाल स्थापित हुनुपर्छ भन्ने त्यो अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ र त्यो नै हाम्रो चाहिँ संस्थाको आधिकारिक धारणा पनि हो। र यस विषयमा अब यद्यपि सनातन धर्म महासंघ नेपाल चाहिँ राजनीति निरपेक्ष संस्था हो। राजनीतिसँग हामी भनौँ न हाम्रो संस्था राजनीतिक पार्टी अथवा राजनीतिक दलहरूसँग चाहिँ सिधै त्यो राजनीतिक एजेन्डालाई हामीले लिएर अगाडि बढ्दैनौँ। हाम्रो मूल लक्ष्य भनेको यहाँको सनातन धर्म संस्कृति परम्परालाई प्रवर्धन गर्ने हो, त्यसको विकास गर्ने हो र त्यसको आधारमा नेपाललाई चाहिँ एउटा सबल एउटा एकताबद्ध राष्ट्रका रूपमा चाहिँ विकसित गर्ने हो। तर सनातन धर्म सापेक्षताको जुन निर्णय हाम्रो संस्थाले गरेको छ र यहाँको सबै सनातन परम्पराहरूलाई प्रवर्धन गर्ने जुन हाम्रो आधिकारिक निर्णय छ त्यसमा सहमत हुने, हाम्रो त्यो विचारप्रति सहमति राख्ने राजनीतिक दलहरूसँग धार्मिक विषयमा चाहिँ हाम्रो सहकार्य हुन सक्छ। हामी त्यस किसिमको निर्णय पनि हामीले गरेका छौँ र हामी यही विषयलाई त्यसैले हामीले चाहिँ यही भनौँ न सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने विचारलाई नै, हाम्रो मूल विचारलाई नै एउटा अभियानको रूपमा, एउटा महाअभियानको रूपमा चाहिँ हामीले अगाडि बढाउने निर्णय गरेका छौँ र यो नै हाम्रो सनातन धर्म महासङ्घ नेपालको आधिकारिक निर्णय पनि हो। र अब यस विषयमा थप व्याख्या यस संस्थाका, यस महासङ्घका अध्यक्षज्यूले गर्नुहुनेछ। त्यसैले मैले चाहिँ यसलाई हाम्रो मूल धारणा अथवा मूल निर्णय भनेको चाहिँ नेपाल सनातन धर्म सापेक्ष राष्ट्र बन्नुपर्छ र नेपालका सबै यहाँको चाहिँ सनातन परम्पराहरूलाई अङ्गीकार गर्ने हिन्दू, बौद्ध, जैन, मूल वैदिक परम्परा, प्रकृति पूजक परम्परा, समुदाय, यी सबैको संस्कृति, परम्परा, धर्म संस्कृतिको चाहिँ समान रूपमा चाहिँ प्रवर्धन हुनुपर्छ, विकास हुनुपर्छ भन्ने हाम्रो मूल धारणा रहेको कुरालाई म यहाँ आधिकारिक रूपमा चाहिँ घोषणा गर्न चाहन्छु। जुन कुरा हाम्रो कार्य समाजले निर्णय गरेको थियो, यो आज चाहिँ हामीले आधिकारिक रूपमा यो धारणा हामीले घोषणा गरेका छौँ। धन्यवाद, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।